तामाङहरूको तिमाल जात्रा। हरेक वर्ष चैत पूर्णिमाको अघिल्लो दिन बौद्ध स्तूप र चैत पूर्णिमाको दिन बालाजुको बाइसारामा स्नान गर्दै स्वयम्भू स्तूपसम्म गरिने तिमाल जात्रा तामाङ समुदायको प्राचीन सांस्कृतिक परम्परा हो। तिमाल क्षेत्र काभ्रेपलाञ्चोक जिल्लाको जिङ्गु खोला, सुनकोशी र रोसी खोलाको बीचमा पर्ने पहाडी र बेसी क्षेत्र हो, जसलाई तामाङ समुदायले आफ्नो उद्गमस्थलका रूपमा मान्दै आएका छन्। यो जात्रामा नेपालका विभिन्न क्षेत्रहरूका साथै भारत, बर्मा र भुटानबाट समेत तामाङहरू सहभागी हुन्छन्। तिमाल जात्राको उत्पत्ति र ऐतिहासिक पृष्ठभूमि। जनश्रुति अनुसार काठमाडौँ उपत्यका जब दहको रूपमा थियो, बन्धुमती नगरबाट आएका विपस्वी बुद्धले जामाचो वा नागार्जुन डाँडाबाट उपत्यकाको अवलोकन गरे। चैत पूर्णिमाका दिन हालको गुहेश्वरी क्षेत्रमा कमलको फूल रोपिएको कथा प्रचलित छ। यसकै सम्झनामा यो जात्रा सुरु भएको मानिन्छ। पछि यसै फूलबाट अश्विन शुक्ल पूर्णिमाको दिन स्वयम्भूको ज्योति उत्पन्न भएपछि सिखी बुद्ध, विश्वभू बुद्ध, मञ्जुश्री, कनकमुनि बुद्ध, कश्यप बुद्ध जस्ता अलौकिक बुद्धहरू र अन्य बौद्ध धर्मावलम्बीहरू देश विदेशबाट स्वयम्भूको दर्शन गर्न आए। यस पृष्ठभूमिले तिमाल जात्राको उद्गमलाई स्वयम्भू स्तूप निर्माणसँग जोड्न सकिने देखिन्छ। तिमाल जात्राको परम्परागत गतिविधिहरू। तामाङ समुदायका मानिसहरू चैत पूर्णिमाको अघिल्लो दिन सबेरैदेखि बौद्ध स्तूपमा भेला हुन्छन्। मृतकको आत्माको उद्धारका लागि बत्ती बाल्ने, स्तूपको परिक्रमा गर्ने र लामा पुरोहितद्वारा पात पूजा गराउने परम्परा छ। बत्ती बाल्दा तामाङ समुदायले मृतकको आत्मा मुक्त भई स्वर्गमा पुग्ने विश्वास गर्छन्। तिमाल जात्राको सांस्कृतिक महत्व। विगतमा तिमालका तामाङहरू वर्षभरि कमाएको सम्पत्ति यस जात्रामा खर्च गर्थे। महिलाहरू सुनले बनेको गहना लगाएर बाटोमा नाचगान गर्दै आउँथे। अरनिको राजमार्ग निर्माण हुनुअघि तामाङहरू सल्लाहको खोटा बाल्दै जात्रामा सहभागी हुन्थे भन्ने जनश्रुति छ। तिमालका अन्तिम राजा रिन्जेन दोर्जेको शासनकाल विक्रम सम्वत 1819मा यो जात्रामा राजाले पनि सहभागिता जनाउने गरेका थिए। तामाङ संस्कृतिको निरन्तरता। पितृ उद्धारको मूल भावना रहेको यो दुई दिने जात्राले तामाङ संस्कृतिको गरिमालाई प्राचीन कालदेखि अहिलेसम्म जोगाइराखेको छ। यसले तामाङ समुदायको धार्मिक आस्था, सांस्कृतिक समृद्धि र ऐतिहासिक योगदानलाई झल्काउँछ। धन्यवाद।